यहाँ आजबाट राजधानीमा पनि ठुलो राजधानी लगायत अरू ठाउँमा, देशका विभिन्न ठाउँमा अहिले आज बीसौँ हजारको सुकुम्बासीहरूको जुलुस निस्क्यो बालेन सरकार विरुद्ध। कसरी हेर्नुभयो पुण्य सर? देशव्यापी रूपमा हर्क साम्पाङले त अब प्रतिवाद गर्नु, तपाईँहरूको बस्ती उजाड्न आउँछ भने प्रतिकार गर्नु भन्नुभएको थियो, यसलाई कसरी हेर्नुभयो तपाईँले? अब जगदीश खरेलकै विषयमा हर्क साम्पाङले पनि सेयर गर्नुभएको थियो, यो के हो भनेर भन्नुभएको थियो, के भयो, कसरी के भन्नुहुन्छ? अब यो सरकार विरुद्ध अब देशैभरि अब सुकुम्बासीहरूले प्रदर्शन गरेर यो सरकारलाई नै गलत्याउन खोजेका हुन् त के हो?
अब जहाँसम्म सुकुम्बासीको कुरा छ, हेर्नुहोस्, मर्ता क्या नै कर्ता। आज गुण भत्काइएको चराहरू त त्यही रुखमा फर्केर फेरि गुण लगाउँछन् भने यी त मानव हुन्। मान्छेले प्रकृतिसँग सङ्घर्ष गरेर आफ्नो थातबास बसेको थलो भत्काइएको छ, ड्याङ ड्याङ डोजर चलाइएको छ। इतिहासमा यति अमानुषिक दमन राणाको पालामा पनि भएन। यो अत्याचार, राज्य आतङ्क, अन्याय भएको छ। भगवानको अदालतमा पनि यसलाई घनघोर अन्याय मानिएला र जनताको अदालतले पनि फैसला गरेको छ। आज काठमाडौँमा जुन बीसौँ हजारको प्रदर्शन भयो, देशव्यापी रूपमा प्रदर्शन भएको छ, रासपावालाहरू लखटिएका छन्। यति कुरो भन्छु, सरकारले समेत झुकिसकेका छ यसमा, किनभने सरकारले अहिले फिलहाल के गरिदियो भने प्राधिकरण बनाएर मात्रै यस विषयमा अगाडि निर्देशन त दियो, तर म सुन्दैछु बालेन थामिनेवाला छैनन् रे फेरि।
हो, पार्टीले त्यो निर्देशन दियो, पार्टीको बैठक हो।
अब हेर्नुहोस् कसको इसारामा के भइरहेको छ भन्ने कुरो अब खुल्दै जाला। धेरै ठाउँमा गरिबहरू सुकुम्बासीलाई उठीबास लगाउने कुरो भयो। जब ऐरानी जग्गा कब्जा गरेर बसेका, निकुञ्जको जग्गा कब्जा गरेका र यस ढङ्गले बसेका व्यक्ति, जङ्गल वन क्षेत्र कब्जा गरेर बसेका अधिकांश मान्छे चाहिँ राजसभाको पनि रहेछन्। हुँदा हुँदा अहिलेको पर्यटन मन्त्रीजीले संरचना गरेको हो, गणेश पौडेलजीले त होटलको संरचना, घरको संरचना नै सरकारी स्वामित्वको जमिनभित्र गर्नुभएको भन्ने कुरा आएको छ।
हो, गणेश पौडेल हो। हो हो
जबकि तपाईँको भरत पराजुली नाम गरेका सांसदले उया हाइड्रोको प्रोजेक्ट नै लगाएका रहेछन् सुकुम्बासी बस्तीभित्रै बसेको घरमा।
हो
अब म सुन्दैछु त्यहाँ चाहिँ डोजर जाँदा डोजरको तेलै सकियो रे त्यसो भन्छन्।
हो हो, होइन छानी छानी व्यवहार गरेको जस्तो देखियो त,
अब त्यति मात्रै होइन, हेटौँडा सुन्नु, बाँके, बर्दिया,
आफ्नालाई काका अरूलाई पाखा गरेको जस्तो।
कञ्चनपुर, केपी खनालवाला, हेटौँडाका सांसद, यो हेर्दाखेरि जब राष्ट्रपानी फस्ने भयो तब उनीहरूले चलाकी गरे। यत्र सुकुम्बासीहरूलाई निकाले, ड्याङ ड्याङ घरमा डोजर लगाए, अन्याय गरे, अत्याचार गरे, गरिबलाई रुवाए, तिनको आँसुले यिनीहरूलाई पोल्दै थियो। अब अहिले यिनीहरू अलिकति बिहा कटे जस्तो छ, तर म बालेनको चाहिँ भर मान्दिनँ बालेनजीको, किनभने यो डोजर रोकिनेवाला छैन भनेर फरमान छ रे। तपाईँलाई यति कुरो भन्छु कि उनीहरूलाई जसरी अहिले एउटा क्याम्पमा राखिएको छ अनि गोदी मिडियाबाट आहा 3 टाइम खान पाउने, क्या मजाले सुतेका छन्, खाएका छन्, मोज छ भनेर यस्तो घटिया प्रचार गरिएको छ। इभन कुलमानलाई समेत आधार बनाएर कुलमानजीले पनि राम्रो छ भन्नुभयो भनेर गोदी मिडियाहरूले, सत्ता पालित पोषित संरक्षित मिडियाहरूले जसरी अहिले स्याल हुइया मचाएका छन्, यथार्थ त्यस्तो होइन।
हो।
उनीहरू रोएका छन्, उनीहरू पीडामा छन् र हर्क साम्पाङले त हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गरिरहँदा अब यी गरिब, यी निमुखा, यी रोगी, यी भोका, यी अभावमा पिल्सिएका, तडपिएका भगवानले यिनलाई पनि धरतीमा हाम्रो जतिका अधिकार दिएका छन्। कसले यो आदेश दिएर ड्याङ ड्याङ भत्काइयो? त्यसकारण गरिबहरूको अधिकारको निम्ति नेकपा एमाले अनि त्यसपछि हर्क साम्पाङज्यू सब एक ठाउँमा बसेर अब सङ्घर्ष गर्ने सम्भावना बढेको छ र सङ्गठित रूपमा अगाडि बढ्नुपर्छ, स्वस्फूर्त रूपमा अगाडि बढिसक्यो। मलाई जहाँसम्म लाग्छ यो अन्याय अत्याचार यो रोकिएन भने, सरकारको ज्यादती कायम भयो भने ख्याल गर्नुहोला, तपाईँको भोलि लाखौँ मान्छे उठेर सिंहदरबारमा झन्डा गाड्न सक्छन्, सुकुम्बासीको राज्य सत्ता स्थापना गर्न सक्छन्। त्यो भिडले भोलि थाहा छैन हर्क साम्पाङज्यूलाई राष्ट्रपति वा मलाई प्रधानमन्त्री वा उहाँलाई राष्ट्रपति घोषणा गर्यो भने पनि आश्चर्य नमान्नुहोस्।
हजुर हजुर
अब त्यो भिडले भोलि जनकजीलाई सञ्चार मन्त्री बनायो भने पनि आश्चर्य नमान्नुहोस्।
हजुर।
तपाईँहरूलाई तत्त ठाउँमा स्थापित गर्यो भने पनि आश्चर्य नमान्नुहोस्, किनभने कालापानी लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूको सरकारलाई गैर संवैधानिक ढङ्गले जेनजी मुभमेन्टको नाउँमा टोपल डाउन गरेर सुशीला कार्कीको सरकार जो संविधानले चिन्दैन थियो त्यो गैर संवैधानिक सरकार पनि त स्थापित गरियो नि। त्यसकारण नजिर त बसेको छ। मर्ता क्या नकर्ता देशभरि अब म सुन्दैछु दाङमा, चितवनमा अनि धरानमा, झापामा, सुन्नु, झापामा जहाँ बालेन शाहले जित्नु भएको छ चारैतिर डोजर चल्दैछ रे, यो रोकिनेवाला छैन रे।
हो, बाँकेमा त स्कुल ड्रेस सहित प्रदर्शन भयो। हो हो, बाँकेमा त स्कुल ड्रेसमा सहित आउन थाले सुकुम्बासी।
अनि हेर्नु त हर्क साम्पाङज्यूको कति राम्रो अभिव्यक्ति, सुकुम्बासी होस् कि जसको होस्, बरु उनीहरूले क्षतिपूर्ति दिने कुरा आउँछ। कोही हुकुमवासीले जग्गा कब्जा नै गरेको छ अथवा जग्गा अतिक्रमण गरेको छ भने सो बराबरको क्षतिपूर्ति राज्यलाई दिनुपर्छ, राज्यको कोषमा त्यो पैसा दाखिला गर्नुपर्छ।
हो
एउटा पनि घर भत्किनु हुँदैन। इभन उहाँले आफ्नो कट्टर शत्रु दुश्मन पार्टी रासपाको सांसद केपी खनालको पनि घर नभत्कियोस् भन्नुभएको छ।
हो हो
यहाँनिर इन्द्र चामलिङजी जस्तो व्यक्ति हेर्नुहोस्, उहाँलाई
हो हो हो। होइन, उहाँ त 7 तले घर 8 तले घरको हुकुमबासी, नक्कली हुकुमबासी भन्दै पूर्व सचिवहरूले होइन एकदमै चर्चा गरे, प्रचार गरे।
ए पख्नुहोस् है, ए उही अख्तियार दुरुपयोग अनुसन्धानले सर्वोच्चमा भ्रष्टाचारको मुद्दा लगाएका केही मान्छेहरू अहिले बकबक गरिरहेका छन्।
हो हो, अहिले सर्वोच्चमा उनको मुद्दा बुझाएर दिन्छ होइन पुण्य सर?
हो, विचाराधीन छ करोडौँ भ्रष्टाचार।
हो, अख्तियारले चित्त नबुझेर सर्वोच्च पुगेको छ।
हो हो हो, उहाँ लगायत हो। उहाँहरूले चाहिँ अब कता कता त्यो फोटो दौडाएर भिडियो दौडाएर के के गरेर अब बिचरा गोपाल किराँती उठजोगी फड्कार छाला जता जला उतै खालाको हालतमा थिए बिचरा, उनको कुनै ऊ पनि थिएन, छ तले महल पनि होइन।
होइन, इन्द्र चामलिङको विषयमा चाहिँ के भन्दै हुनुहुन्छ त?
म इन्द्र चामलिङजीको विषयमा भन्छु, गोपाल किराँतीले सुकुम्बासी मनोहरा बस्तीमा सानो राम झुपडी खडा गरेका रहेछन् फुसको सानोको।
हो
इन्द्र चामलिङजी एउटा राष्ट्रिय उद्योगपति हुन अगाडि बढेको व्यक्ति, उहाँलाई प्रकृति निर्दयी भएर अन्याय पनि गरेको रहेछ। वास्तवमा उहाँले जुन जग्गा झन्डै 2 रोपनीको 3 प्लट 3 कित्ता जग्गा किन्नु भएको रहेछ। 2010 सालमा भोजपुरमा जन्मिएर धरान झरेर महेन्द्र बहुमुखी क्याम्पसमा अध्ययन गरेका एउटा देशभक्त व्यक्ति हुन् इन्द्र चामलिङ। म उनलाई दुधले धोएको भन्दिनँ, म आफै त दुधले धोएको छु कि छैन ग्यारेन्टी गर्न सक्दिनँ भने म सबैको ठेक्का लिन सक्दिनँ। हो, उनले के गरेछन् भने व्यापार व्यवसायको क्रममा 2 पैसा कमाए, जग्गा किने, भरे खोलो गुटुटु उनको जग्गामाथि कुदेर जहाँ खोलो कुद्यो त्यो सरकारी जग्गा भन्ने चलन छ, उनको कैयौँ जग्गा क्षति भयो, तर बचे खोजेको जग्गामा उनले एउटा व्यापारिक भवन कम्प्लेक्स निर्माण गरे, छेउमा घर पनि बनाए र त्यहाँ उनले कार्यालय पनि राखे, त्यहाँ डिपार्टमेन्टल स्टोर पनि थियो र बकैदा त्यो 7 तलेकै नक्सा रहेछ। हेर्नुहोस् यहाँ कति झुटो प्रोपोगान्डा। एउटा फिल्म निर्माण कम्पनीले उनको घरमा चाहिँ यसो ड्रेस कम्ब्याट ड्रेस राखेको रहेछ होइन।
हो हो
अब मेरो पनि घरमा कम्ब्याट ड्रेस छ, मैले के फौजी गतिविधि गर्छु त, रहरमा किनियो होला।
हो। होइन, उहाँहरूले पनि त्यो जग्गा अर्कैसँग किने हो पहिला, फेरि होइन पहिला आफूले कब्जा गरेको भए पो।
हो, त्यो जग्गा समथिङ के मैले नाम भुलेँ, अधिकारीज्यूबाट किनेको हो, त्यसको लगत कट्टा कान्छी नानी अधिकारी, कान्छी मैया अधिकारी कसबाट किन्नु भएको हो, त्यसको लगत कट्टा गरिएको छ, हालसाबिक गरिएको छ, राजस्व बुझाइएको छ, उहाँले कानुनी तरिकाले किन्नुभयो, किनेपछि घरको नक्सा पास गर्नुभएको छ, बकैदा मालपोत तिर्नु भएको छ र अदालतले निषेधाज्ञा दिएको छ।
हो, कान्छी नानी अधिकारी हो कि त्यसै? हो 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 हो, पाटन उच्च अदालतले हो।
81 सालमा हो, पाटन उच्च अदालतले 81 सालमा घर नभत्काउनु भनेर निषेधाज्ञा दिएको छ र उहाँको सम्पूर्ण डकुमेन्ट घर निर्माण सम्पन्न लिनुभएको छ होइन, निर्माणको इजाजत पत्र लिनुभएको छ, निर्माण सम्पन्नको प्रमाण पत्र पनि छ, सबै कागजात छ, तैपनि भूमाफिया भनेको छ।
अनि हो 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 हो।
ल हेर्नुहोस् यो अन्याय, यो अत्याचार। एउटा बुढी माउको बिचरा त्यहाँ एउटा घर,
होइन, तपाईँको फोटो अनि हर्क सामको फोटो सँगै राखेर भीम उपाध्यायले त सेयर पनि गरे उहाँ इन्द्र चामलिङको फोटो।
अरे के फरक पर्छ?
हो
म हर्क साम्पाङज्यू मेरो प्रिय मित्र हुनुहुन्छ, म श्रम संस्कृति पार्टीको सदस्य होइन अहिलेसम्म, म भेट्न गएको थिएँ, मेरो प्रिय मित्र छ, चियापान गरेँ, त्यही सिलसिलामा इन्द्र चामलिङ आउनुभयो, उहाँसँग फेरि भेट्न पनि सकिन्छ, चिया खान पनि सकिन्छ। के उहाँले सिंहदरबार जलाएको हो? उहाँले यो देशको नागरिकता बेचेको छ, उहाँ अमेरिकी नागरिक बनेको अवस्था हो, अनि उहाँले तपाईँको बिआइसिसी संसद भवन जलाएको छ, सर्वोच्च जलाएको छ, उहाँले आफ्नो देशको नागरिकता त्याग्नु भएको छ, उहाँले सहकारी ठग्नु भएको छ भने उहाँ त व्यापार व्यवसाय गरेको, वास्तवमा उहाँ र मिनबहादुर गुरुङ जस्ता मान्छेलाई त ठहरै बनाएको हो नि त।
हो
त्यस कारणले इन्द्र चामलिङ राईज्यूका व्यक्तिगत मानवीय कमजोरी के के छन् मलाई थाहा छैन, तर यो प्रकरणमा चाहिँ उहाँ प्रोपोगान्डाको र डिसइन्फर्मेसनको शिकार हुनुभएको छ र उहाँलाई सोसियल जस्टिस मिल्नुपर्छ र सायद अदालतले पनि उहाँलाई न्याय दिन्छ।
हो
उहाँको फेरि त्यो रावल आयोगले एउटा रामबहादुर रावल आयोगको प्रतिवेदन भनेको बाध्यकारी होइन के, फेरि सरकारी संस्थाहरूको लागि, मालपोतको लागि, नापीको लागि बाध्यकारी होइन, त्यसलाई रेफरेन्स बनाउन सक्छ।
हो, रामबहादुर रावल आयोगले। हो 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 हो
रावल आयोगले एउटा किताबलाई चाहिँ रोका गर्न खोजेको रहेछ, त्यसको अदालतमा विचाराधीन मुद्दा छ, त्यो फैसला आउला।
हो
अदालतबाट बकैदा पाटन उच्च अदालतबाट निषेधाज्ञा लिनुभएको छ। त्यसकारण यहाँनिर यस्तो फेरि उहाँलाई चाहिँ नक्कली सुकुम्बासी, हेर्नु त यो ज्यादती, उहाँ आफूले कहिले पनि आफूलाई सुकुम्बासी भन्नुभएको छैन, सुकुम्बासी होइन पनि, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने, सबैलाई एउटै हाँडीमा राखेर भुट्ने, यो खालको प्रोपोगान्डिस्टहरूको स्याल हुइयाकारीहरूको जुन ढङ्गको साइबर स्यालको हुइया छ, यसले उहाँलाई पनि प्रभावित बनायो।
हो हो हो
बिचरा सुकुम्बासी त यसै मरेका छन्, जिउँदै मरेका छन्, कतिको आत्महत्या भएको छ। एउटा कुरा ख्याल गर्नुहोला, अहिलेको सरकारवालालाई भविष्यमा अथवा वर्तमानमै कुनै समय अन्तर्राष्ट्रिय अदालतमा मानवता विरोधी अपराध सम्बन्धी मुद्दा पर्न पनि सक्छ।
हो। हो।
र यहीँ पनि म तपाईँलाई भन्दैछु, कुनै दिन यत्रो धेरै मान्छेको पब्लिकको सम्पत्ति नष्ट भए बापत मुद्दा हुन सक्छ है।
हो।
आत्महत्या विरोध चाहनको त जेनजी मुभमेन्टवालाले मुद्दा हालेकै छन्। डेमोक्रेसीमा बोल्न नपाउने खरी झरेको मादल जस्तो बनाइएको छ डेमोक्रेसीलाई, मूर्छित भएको छ, कोमाबाट कसरी फिर्ता ल्याउने?
हो। हो।
त्यसकारण हर्क साम्पाङज्यूले देशभरिका सुकुम्बासीलाई सङ्गठित गर्ने जुन अभियान चलाउनु भएको छ, ठिक छ, किनभने सङ्गठित गर्नुपर्छ। र अब सुकुम्बासीहरूलाई यो देश सबैको हो, गरिबहरूको झन् हो, उनीहरूको विशेष अधिकार छ।
यो देश गरिबको पनि हो भन्नुभएको छ उहाँले, होइन? हो। ओहो।
सी जिनपिङले आफ्नो राज्य सत्तामा बाटोहरू विस्तार गर्दा बाटोमा परेको घरलाई नभत्काइकन बाटो घुमाउरो बनाउनु आदेश दिनुभएको छ।
हो।
त्यसरी कल्याणकारी राज्य चल्छ के।
हो।
अब यहाँ त हेर्नुहोस्, जे पनि भनेको छ, जे पनि गरेको छ, जता पनि हिँडेको छ, जता पनि कोल्टिएको छ, जता पनि ढल्किएको छ, राज्यका कुनै नियम छैन। एमालेकै पार्टी अफिस सम्बन्धी हेर्नुहोस् प्रोपोगान्डा, त्यो
हो। होइन, एमालेको पार्टी अफिस पनि भत्किने भन्ने कुरा आयो पुनः।
होइन, सबै भत्काउने भन्छन् त, भत्काउने बाहेक त कुरै सुन्दिनँ म। बनाउने भने त काहीँ भनेकै छैन यिनीहरूले, सबै भत्काएर के गर्ने?
होइन, यहाँनिर होइन, अब जेठको पहिलो साताभित्र 5 लाख भन्दा कम बचतकर्ताहरू को चाहिँ सहकारी बचतकर्ताहरू चाहिँ रकम पीडितहरूको बचत फिर्ता गर्ने भनेर सरकारले घोषणा गरेको छ।
अर्को
यसमा चाहिँ अब सहकारी सञ्चालकहरूको चाहिँ राज्य नै जमानी बसेर अब सम्पत्ति जफत प्रक्रिया अगाडि बढाइने र उहाँहरूको 5 लाख भन्दा मुनिको बचतकर्ताहरूको चाहिँ रकम फिर्ता गरिने प्रक्रिया थालिने भनेको छ। यो जेठको पहिलो सातादेखि यो रकम कसरी फिर्ता हुन्छ होला पुण्य सर, कसरी हेर्नुभयो तपाईँले?
पहिलो कुरा हेर्नुहोस् है, यो एमालेवाला कुरा टुङ्ग्यौँ, त्यसपछि तपाईँले अर्को पनि प्रश्न सोध्नुपर्छ मलाई, जस्तो लिपुलेखको सन्दर्भमा सरकारले डिप्लोमेटिक नोट पठाएको त्यो विषय पनि तपाईँले सोध्न बाँकी छ।
कूटनीतिको नोट पठाएको छ। हो, अब हिजो मात्रै फेरि शेरबहादुर देउवा दम्पतिलाई चाहिँ पक्राउ गर्न इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्न अस्वीकार गरेको छ, थप कागजात मगाउन झिकाउन भनेको छ।
अनि लाइक इन्टरपोल अस्वीकार गरेको हो, त्यो विषय पनि सोध्नु होला।
हो।
र त्यति मात्रै होइन, सोध्नुपर्ने अरू धेरै प्रधान न्यायाधीशको सिफारिस सम्बन्धी पनि सोध्नु होला।
हो, अहिलेसम्म न्युज आएको छैन, म अपडेट गर्दै गराउँछु।
हो, अब कुरा गरौँ, पहिला एमालेको कुरा टुङ्ग्यौँ। पुष्पलाल स्मृति भवनमा नेकपा एमालेको कार्यालय बसेको छ, सरी तुलसीलाल स्मृति भवन च्यासलमा नेकपा एमाले भाडा तिर्न बसेको भवन हो त्यो।
हो। हो, तुलसीलाल मात्रै। हो। हो।
के तिर्न? भाडा।
हो।
भाडा तिर्छ मासिक रूपमा, वार्षिक रूपमा, कन्ट्र्याक्ट पेपरमा साइन गरेको छ भने नेकपा एमालेको घर हो त्यो, सरकारी जमिन एमाले कब्जा गरे हो, त्यो त सरकारी भवन हो तुलसीलाल प्रतिष्ठान, त्यो किन भत्काउने? महान प्रजातन्त्रवादी कम्युनिस्ट नेता तुलसीलालको स्मृतिमा बनाइएको भवन भत्काएर तपाईँ के तमासा गर्न खोजेको? त्यसकारण नेकपा एमाले त्यहाँबाट हट्नुपर्छ भने पनि तयार छ, हट्छ। के भयो त उहिले अर्को ठाउँमा?
अहिले त अब सामानहरू हटाउने तयारी भइरहेको भनौँ।
हो ठिक छ, हट्छ, अब त्यो ठुलो कुरो भएन, तर प्रोपोगान्डा चाहिँ गलत ढङ्गले नफैलाइयोस्। त्यसो भए घन्टी घरमा त उहिले हट्नु भनेको थियो नि त राजसभालाई, के गरिरहेछ त घन्टी घरबाट? अब घन्टी घर भत्काइदिने यस्तो कुरो हुँदैन। नम्बर एक। नम्बर दुई, तपाईँले भन्नुभयो अर्को प्रश्न के गर्नुभयो?
होइन, अब यो सरकारले चाहिँ जेठको पहिलो सातादेखि अब 5 लाख भन्दा मुनिका सहकारी पीडितहरूको बचतकर्ता चाहिँ फिर्ता गर्ने त्यो प्रक्रिया थालनी गर्ने भनेका छन्।
ए म भन्दैछु हो, यो सुन्नु,
अब सहकारी सञ्चालकहरूको समस्यागत सहकारीहरूको सम्पत्ति चाहिँ जफत गर्ने प्रक्रिया अगाडि बढाउने, सञ्चालकहरूको पनि राज्य नै जमानी बसेर चाहिँ अब उनीहरूको सम्पत्ति जफत प्रक्रिया अगाडि बढाउने र अब पहिलो साताबाटै पैसा फिर्ता गर्ने भनेको छ। यो कसरी?
तीहरूले सत्य तथ्यको जगमा टेकेर हामीले सही कुराको छिनोफानो गर्नुपर्छ। यसमा कुरा के आयो भने पहिला घाँटीको नसा फुलाउँदै होक्रो सुकाउँदै रवि लामिछानेले उही आफ्नो परम्परागत थेगो अनुसार 100 दिनभित्र हामी सहकारीको बचत फिर्ता गर्नेछौँ भनेको थियो नि। हो, सहकारीमा डुबेको जुन रकम छ बचतकर्ताको करिब 1 खर्ब 35 अर्ब बराबर यो सरकारले फिर्ता गर्ने कमिटमेन्ट गर्यो। अब सरकारलाई आफ्नै वचन गलपासो लाग्यो। अब सरकारले कुन बाटोबाट तिर्ने? अब यिनीहरूले बिचमा एउटा धुर्त बाटो अप्नाउन खोजेका थिए, त्यो भनेको चाहिँ हर्क साम्पाङज्यू हाम्रो बुलन्द आवाजले त्यो रोकियो। यिनीहरूले बाफिया कानुन, बैंक तथा वित्तीय संस्था नियमन सम्बन्धी कानुन, बाफियाले 20 वर्षसम्म फ्रिज भएको अकाउन्टबाट राष्ट्र ब्याङ्कको मातहतमा त्यो पैसा सरकारी कोषमा जम्मा गर्न सक्ने, सरकारले चलाउन सक्ने, दाबी विरोध पुगेपछि त्यो पैसा बचत फिर्ता गर्ने भनेर एउटा नियम ल्याएको थियो 35 दिने सूचनासहित। त्यसको विपरीत दसैँ वर्ष वास्तवमा त्यो पनि अन्यायपूर्ण कानुन थियो। एकचोटि ब्याङ्क खाता खोलिसकेपछि आजीवन तपाईँको सम्पत्ति हुनुपर्छ भने अब त्यो यसै पनि त्यो गलत माफिया कानुन थियो।
हो।
हो, त्यो माफिया कानुनको पनि विपरीत 10 वर्षसम्म त्यो बचतहरू नचलाएमा अथवा त्यो फ्रिज भएमा स्वतः सरकारले तान्ने भन्ने एउटा चोर बुद्धि लगाउन खोजेको थियो, यो फाइनेन्सियल एक्सटोर्सन गर्न खोजेको थियो। त्यो कुरा पनि लागू हुन नसकेपछि सरकारले अहिले के गर्यो भने राजपत्रमा क्याबिनेट स्तरीय बैठक गरेर
ए एकछिन है पुण्य सर, यस्तो भइसक्यो फेरि राज के रे सरकार के हो?
हो राजपत्रमा गजेट भन्छ त्यसलाई, राजपत्रमा सूचना जारी गरेर सहकारी पीडितहरूको लागि चक्रिय कोष बनाउने र हामी बचत फिर्ता गर्छौँ, 25-26 करोड रुपियाँ चाहिँ हामी प्रारम्भमा एउटा कोष बनाउँछौँ भनेर चक्रिय कोषको अवधारणा ल्यायो, गजेटमा पास गर्यो। त्यसपछि मन्त्री परिषदमा अध्यादेश बन्यो र त्यो अध्यादेशलाई बिचरा रामचन्द्र पौडेल महाभियोगबाट तर्सिनु भएको छ, उहाँलाई बाध्य बनाइयो र त्यो विधेयक, त्यो अध्यादेश संसदलाई छलेर चोर बाटोबाट विधेयक नल्याइकन संसदबाट दफावार छलफल नगरिकन संसदलाई पङ्गु बनाएर विधेयक मार्फत यिनीहरूले अध्यादेश मार्फत जारी गरे।
आठवटै अध्यादेश अहिले जारी भइसक्यो।
अब यसमा के छ?
अहिले चाहिँ अनि राष्ट्रपतिलाई 28 गतेको लागि होइन बजेट अधिवेशन बोलाउनको लागि सिफारिस गरेको छ।
बजेट अधिवेशन हो, बजेट अधिवेशनको लागि सिफारिस भएको छ, त्यो चाहिँ बाध्यकारी हो। यिनीहरूले त्यो पनि छल्न सक्थे, त्यो चाहिँ नमिल्ने हुनाले संसारमै हाँसोको विषय हुन्छ फेरि, किनभने संसद रहँदादेखि रहँदाको पिरियडमा यदि अध्यादेशबाट बजेट ल्याइयो भने त्यो त सर्वोच्चले तपाईँको रोकिदिन्छ। त्यो कानुनी बाध्यताको कारण 28 गते संसद अधिवेशन डाकियो, त्यो बजेट सेसन हुनेछ, बजेटको दफावार छलफल हुनेछ, हरेक प्रश्नबाट भाग्न चाहने, तर्कै नगर्ने। अब सांसदहरू पनि कुनै मिटिङमा छन् भने नक्कली फोन आएको हुँदो रहेछ, हेलो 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 भनेर निस्किहाल्छन्। अझ एकजना सांसद मेरै क्षेत्रबाट जितेको राजु पाण्डे त अब कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो कि होइन भनेर सोध्यो, नो कमेन्ट भन्छन्। अनि वास्तवमा सुकुम्बासीहरूको घर टहरा भत्काउनु राम्रो हो कि होइन भन्दा नो कमेन्ट भन्छन्। यसरी गैर जिम्मेवार भएर मिडियाबाट भागिरहेका रासोपा सांसदको भिडमा रासोपाको सरकार बोल्दै बोल्दैन।
हो तै चुप मै चुपको अवस्था छन् उनी होइन?
ऊ रवि लामिछाने यत्रो असाइनमेन्टहरू छोडेर त्यो मालती मङ्गलेमा प्रमोसन गर्न गएका छन्। हिजो त्यही आफैलाई गाडीबाट भगाउने रामकृष्ण ढकाल रहेछन्। उनी नक्खु जेलबाट फरार हुँदाखेरि निस्किँदाखेरि त्यो गाडी हाँक्ने चाहिँ रामकृष्ण ढकाल रहेछन्। भोलि कानुनी रूपमा उनी पनि आकर्षित हुन सक्छन्, उनीमाथि अनुसन्धानको घेरा कस्न सक्छ भन्ने कुरा उनलाई हेक्का छैन। कलाकार हुन्, साथी रहेछन्, के रहेछन्। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अहिले अध्यादेश राज चलेको छ। इन्टरनेट हुँदा हुँदै, वाइफाई हुँदा हुँदै डाटा चलाएको छ सरकारले, बिजुली हुँदा हुँदै इन्भर्टर जोड्ने मूर्खता गरेको छ, संसदप्रति गैर जिम्मेवार भएको छ, सार्वभौम जनताले चुनेको संसद पङ्गु बनाएको छ र अब सहकारी बचतकर्ताको बचत फिर्ता गर्नको लागि यो जुन चलअचल सम्पत्ति सहकारी ठगहरूबाट सरकार जमानी बसेर असोको पर गर्ने भनेको छ, त्यो त्यति सजिलो छ? गर्नु त पर्छ, त्यसको लागि विशेष ऐन बनाउनु पर्छ, कानुनहरू पास गर्नुपर्छ।
हो
तपाईँको अदालती नजिरहरू, फैसलाका, विगतका फैसलाका नजिरहरू बाधक हुन्छन्, त्यो त्यति सजिलो छैन।
होइन, अब के राज्य कोषबाटै फिर्ता लिने, फिर्ता दिने भयो पुण्य सर, अब हाम्रै कर फिर्ता हुने हो।
अब हेर्नु, अब सरकारको हात कमजोर भइसक्यो। सरकारले के गर्नु पर्थ्यो भने अहिले बचत हो, सहकारी पीडितहरूले 1 खर्ब 35 अर्बको बचत फिर्ता पाउनुपर्छ, तर यत्रो समयसम्म लड्कियो। अहिले समस्याग्रस्त सहकारीको मात्रै 5 लाखसम्मको बचत फिर्ता भनेको छ, ठुला 5 लाख मुनि ठुला बचतकर्ताहरूको 1 रुपियाँ पनि फिर्ता गर्दै छैन।
5 लाख मुनिको बचत।
र अन्य
23वटा समस्याका सहकारीहरूमा 46 अर्ब जति
अब त्यसमा पनि पुरा प्रमाणसहित जानुपर्छ र अरू सैकडौँ सहकारीको यहाँ अनुसन्धान नै भएको छैन।
भन्ने कुरा आएको छ भन्नाले डुबेको छ भन्ने कुरा आएको।
र अब गर्नु के पर्थ्यो? अब जस्तो हामी जस्तो मान्छे सत्तामा हुन्थ्यौँ भने चाहिँ पहिला आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन तीन रोग 14 भुवन जताततैबाट खोजेर भने पनि जीवी राई लगायतका सहकारी पीडकहरू, सहकारी ठगहरूलाई नेपाल ल्याउनु पर्थ्यो, पहिलो कुरो। दोस्रो कुरो, जेलमा रहेका जति पनि सहकारी ठगी काण्डमा परेकाहरूलाई वास्तवमा भन्ने हो भने जेल बाहिर निकालेर 3 महिने सूचना दिएर, लिलाम बिक्रीको सूचना दिएर सम्पत्ति लिलाम बिक्रीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। अब त्यो नबढाएपछि के हुने भयो?
तपाईँले रकम त अलरेडी दिइसक्नु भएको छ सहकारी पीडितलाई।
हो।
अब पीडितले उजुर बाजुर गर्दैनन्। अब पीडितको उजुर बाजुर बिना मुद्दा स्ट्रङ बन्दैन। हेर्नुहोस् त अप्ठ्यारो, हेर्नुहोस् है, तपाईँले सहकारीको बचत फिर्ता पाइसकेपछि तपाईँ उजुरी नहाल्न पनि सक्नुहुन्छ।
हो। हो।
यहाँ त डनहरूको सहकारी छ।
ए होइन, अहिले त्यही भएर अहिले विषय रहेको छ, अब रवि लामिछाने सिधै चोखिन्छन् भनिरहेका छन्।
अब हो, यही प्रक्रियाबाट उनीहरूलाई सुनपानी छर्किन खोजेको। अब यहाँनिर के छ?
होइन, गलत गरेर रहेछन् भने त चोखिने स्वाभाविक हो नि पुण्य, होइन र पुण्य सर?
अब अर्को सुन्नु, अर्को सरकारलाई अप्ठ्यारो के छ? यो नियमबाट जाँदाखेरि उसको एक पुस्ते भन्दा बढी सम्पत्तिमा तपाईँले, मैले त कानुन बुझेको छु, जम्मा जम्मी उसको नाउँमा रहेको डिभोर्स गरेको पत्नीको नाउँको पनि आकर्षित हुँदैन।
हो। हो।
यो अहिले सरकारले चालेको कदममा चाहिँ उसको नाउँमा चल अचल सम्पत्ति छ भने राज्यले जफत गर्न सक्यो, 3 पुस्ते 4 पुस्ते अथवा अरूको नाममा छ भने पाएन।
हो।
अब सहकारी ठगहरू त्यति लाटा छन्, सबै सम्पत्ति कोहीले त अझ गर्लफ्रेन्डको नाममा समेत लगाएका छन् रे, तपाईँ कसरी ल्याउनुहुन्छ?
हो। हो।
त्यसकारण तपाईँ बाटो बिराइसक्नुभयो।
हो।
त्यसैले यो जनताको आँखामा छारो हालेको ठिक छ, सहकारी पीडितहरूको बचत फिर्ता हुनुपर्छ हामी यो भन्छौँ, तर सरकारले बाटो बिरायो।
हो।